हजुरले पहिले पर्वतराज हिमालयको शिखरमा सर्वश्रेष्ठ चैतन्यमय ज्योति प्रकट भएको थियो भनी बताउनु भएको थियो। त्यो प्रसङ्ग मलाई फेरि विस्तारपूर्वक बताउनुहोस्। भगवतीका कथारूपी अमृत पिएर कुन चाहिँ बुद्धिमान मानिस दिक्क होला र? किनभने अमृत पिउनेहरूको त मृत्यु हुन सक्दछ, तर भगवतीका कथा चरित्र सुन्नेहरूको भने मृत्यु हुनै सक्दैन। हे राजन, तिमी धन्य छौ, कृतकृत्य छौ, महापुरुषहरूद्वारा शिक्षित र सौभाग्ययुक्त पनि छौ, किनभने तिम्रो भगवती देवीमा निष्काम भक्ति छ। हे राजन, भगवती सम्बन्धी पहिलेको कहानी सुन। सती देवीको शरीर अग्निमा डढेपछि विक्षिप्त हुनुभएका भगवान शिव जताततै भौतारिरहनुभयो र पछि कुनै ठाउँमा गई स्थिर हुनुभयो। इन्द्रियलाई वशमा राख्नुहुने भगवान शिवजीले समीपमा मन स्थिर गराउनुभयो र संसारको भानले रहित हुनुभयो। त्यसपछि उहाँले देवीकै स्वरूपको चिन्तन गर्दै समय बिताउनुभयो। सती भगवतीको शरीर नरहेपछि समुद्र, द्वीप र पर्वतहरूले सहित भएको चर अचर प्राणीहरूले युक्त सम्पूर्ण त्रिलोक जगत नै सौभाग्यले रहित भयो। त्यस समयमा सबै प्राणीहरूको हृदयभित्रबाट आनन्द हराएर गयो। सम्पूर्ण प्राणीहरू निरन्तर दुःखरूपी समुद्रमा डुब्नाले चिन्तायुक्त चित्त भएका उदासीन र रोगग्रस्त समेत भए। हे राजन, सती नहुनाले त्यस समयमा अधिभूत रूप ग्रह र अधिदैव रूप देवताहरूको पनि गति विपरीत हुने आदि विभिन्न उपद्रवहरू भए। त्यसै समयमा ब्रह्माबाट तिनै लोकलाई नष्ट गर्न सक्ने वर पाएको तारकासुर नाम गरेको भयानक दैत्य भयो। देवताहरूले शिवको पुत्रबाट मात्र तिम्रो मृत्यु हुन सक्दछ भन्ने वर दिएका थिए, तर शिवको आफ्नै पुत्र नभएका कारण त्यो तारकासुर खुसी भएर आनन्दका साथ गर्जना गर्थ्यो। त्यस तारकासुरद्वारा सताइएका र आफ्नो लोकबाट लखेटिएका सबै देवताहरू शिवको पुत्र नहुनाले ज्यादै चिन्तित भए। भगवान शिवकी कोही पनि पत्नी छैनन् भने उहाँको पुत्र कहाँबाट जन्मला? भाग्यरहित भएका हामीहरूको काम कसरी सम्भव होला? यस प्रकार चिन्तामग्न भएका सबै देवताहरू वैकुण्ठमा गएर एकान्तमा भगवान श्रीहरिलाई आफ्नो सबै दुःख बताए। उहाँले पनि यस चिन्तालाई हटाउने उपाय बताउनुभयो। मणिद्वीपमा रहने भक्तका सम्पूर्ण इच्छा पूरा गर्ने भुवनेश्वरी शिवा भगवती हुँदाहुँदै तिमी देवताहरू किन चिन्ता गरिरहन्छौ? हामीले अनादर गरेकै हुनाले भगवतीले हाम्रो उपेक्षा गर्नुभएको हो। यसमा अरू कुनै पनि कारण छैन। जगदम्बाले हामीलाई सिकाउनकै लागि यो दण्डको शिक्षा दिनुभएको हो। जसरी आमाले बच्चालाई माया गर्दा र पिट्दा पनि उसमाथि करुणा नै गरेकी हुन्छिन्, त्यसै गरी प्राणीहरूका गुण र दोषलाई नियन्त्रण गर्ने भगवतीले पनि सबै अवस्थामा उनीहरूमाथि करुणा नै गर्नुभएको हुन्छ। पुत्रहरूले पाइलै पछि गल्तीहरू गरिरहन्छन्, तर संसारमा आमा बाहेक अरू कसले त्यसलाई सहन सक्छन् र? त्यसैले तिमीहरू निष्काम भावना लिई छिट्टै उनै जगदम्बाको शरणमा गइहाल, उहाँले नै तिमीहरूको काम गरिदिनुहुनेछ। यस प्रकार देवश्रेष्ठ भगवान विष्णुले सम्पूर्ण देवताहरूलाई आदेश दिनुभयो र आफ्नी पत्नी लक्ष्मी एवं देवताहरूले सहित भई उहाँ पनि त्यहाँबाट निस्कनुभयो। त्यहाँबाट भगवान विष्णु पर्वतराज हिमालयको शिखरमा आउनुभयो अनि सम्पूर्ण देवताहरू र देवी मन्त्र जप आदि पुरस्चरणमा तत्पर भए।
हे राजन, भगवतीको यज्ञ विधानलाई जान्ने देवताहरूले उहाँका यज्ञहरू पनि गरे अनि तृतीय आदि तिथिमा गरिने गौरी सम्बन्धी विशेष व्रत अनुष्ठानहरू पनि गरे। हे जनमेजय, यहाँ कोही देवताहरू समाधि लगाउन थाले भने कोही चाहिँ नाम जपमा तल्लीन भए। कसैले देवी सूक्त आदिको जप गरे, कोही नाम सङ्कीर्तनमा उत्सुक भए त कसैले मन्त्र पारायण गर्न लागे। कोही चाहिँ विशेष प्रकारका श्राद्ध, अन्तर्यात र न्यास आदिमा तत्पर भए। यस प्रकार सबैले आलस्य रहित भई भुवनेश्वरी बीज मन्त्रद्वारा जगदम्बा भगवतीको धेरै वर्षसम्म पूजा गरे। यस प्रकार उनीहरूको लामो समय बित्यो। अचानक चैत्र शुक्ल नवमीका शुक्रबारको दिन वेद प्रतिपाद्य त्यो चैतन्यमयी ज्योति सबै देवताहरूको सामने प्रकट भयो। त्यो चैतन्यमय ज्योतिलाई चारै दिशाबाट मूर्तिमान चार वेदहरूले स्तुति गरिरहेका थिए। त्यो करोडौं सूर्यको जस्तो क्रान्तिले युक्त करोडौं चन्द्रमा समान शीतल अनि एकसाथ करोडौं बिजुली चम्किए झैँ थियो। अरुण वर्णको त्यो सर्वश्रेष्ठ तेजको आदि मध्य र अन्त्य केही पनि थिएन। आदि अन्त र हातपाउ आदि अङ्गहरूले रहित भएको, त्यसै गरी स्त्री रूप, पुरुष रूप र उभय रूप पनि भन्न नसकिने त्यो चैतन्यमय तेज प्रकाशद्वारा सम्पूर्ण देवताहरूका आँखाहरू तत्काल बन्द भए। देवताहरूले जब धैर्य धारण गरी फेरि त्यो अलौकिक एवं मनोहारी तेजको दर्शन गरे तब त्यो तेज स्त्रीको रूपमा देखियो। ती सुन्दरी नवयुवतीका दुवै स्तनहरू फक्रिएका कमलका कोपिलाहरूलाई पनि तिरस्कृत गर्ने खालका थिए। उनी रत्नहरूको झङ्कारले युक्त बहुमूल्य मेखला र सुवर्णमय बाला एवं कण्ठहार आदि आभूषणले शोभित थिइन् र गलामा पनि अमूल्य मणियुक्त माला धारण गरेकी थिइन्। कानसम्म झरेका उनका केशहरू केतकीका कोपिला रहेका काला भ्रम जस्ता चम्किला थिए। पुष्ट दुवै नितम्ब र त्यहाँको सुन्दर रोमावलीले उनको शोभा झनै बढेको थियो। उनले कपुरखण्डयुक्त बासनादार ताम्बुल मुखमा चपाइरहेकी थिइन् र झुनझुन बजिरहेका सुवर्णमय कर्णभूषणद्वारा उनको मुखमण्डल झनै उज्यालिएको थियो। यस्ती सर्वाङ्ग सुन्दरी कुमारी देवीलाई देवताहरूले देखे। उनको निधार अष्टमी तिथिको चन्द्रमा झैँ उज्यालो थियो र उनले त्यसमा काश्मीरको तिलक धारण गरेकी थिइन्। उनका दुवै आँखीभौँ फुलिरहेका थिए र दुवै आँखा राता कमल झैँ सुन्दर थिए। उठेका नासिका अनि सुमधुर ओठ एवं कमलका कोपिला झैँ सुन्दर दन्तपङ्क्ति थिए। उनले मोतीका हार एवं रत्नजडित मुकुट लगाएकी थिइन् र त्यो मुकुटको किरण फैलिएर शिरमाथि इन्द्रेणी झैँ प्रकाशमान थियो। चुल्ठोमा चमेली र मालती फुलका मालाहरू एवं चारै हातमा पाश, अङ्कुश, वर र अभय मुद्रा धारण गर्ने ती त्रिलोचन सुन्दरीका तिनै आँखाहरू अत्यन्त मनोहर थिए। भक्तहरूका सबै आशालाई पूर्ण गर्ने एवं सम्पूर्ण जगतलाई मोहित पार्ने रातो लुगा लगाउने ती कुमारीका प्रत्येक अङ्ग अङ्गका क्रान्ति दाडिम कुसुम झैँ उज्याला थिए। सधैँ प्रसन्न अनुहारले युक्त उनले मन्द मन्द हाँस्दा मुखको शोभा झनै बढेको थियो। सम्पूर्ण जगतकी माता भएकाले विनाश कारण नै करुणा गरिरहने स्वभावकी त्यस्ती जगदम्बा भगवतीलाई आफ्नै अघि देखे। करुणाकी खानी भएकी देवीलाई देख्ने बित्तिकै देवताहरूले प्रणाम गरे। हर्षका आँसुका कारण गला रोकिएकाले उनीहरूले पनि केही बोल्न सकेनन्। पछि केही गरी धैर्य धारण गरेर आँखाभरि प्रेमको आँसु लिएर शिर झुकाएर ती देवताहरूले जगदम्बिका भगवतीको स्तुति गरे। देवी भगवती महादेवी शिवालाई नमस्कार छ। प्रकृति रूपिणी एवं कल्याणकारिणी भगवतीलाई निरन्तर नमस्कार छ।
हामी सबै देवताहरू एकाग्रचित भई उहाँलाई प्रणाम गर्दछौँ। हामी सबै देवताहरू अग्नि समान वर्ण भएकी एवं ज्ञान ज्योतिद्वारा निरन्तर युक्त रहने भगवतीको शरणमा जान्छौँ। परमात्मा रूपिणी उहाँ सबै प्राणीहरूद्वारा आफ्नो कर्मफल प्राप्तिका लागि सेवित हुनुहुन्छ। हे सुखपूर्वक संसार सागरबाट तारिदिने देवी, यस्ती हजुरलाई नमस्कार छ। वाणी रूपिणी देवीलाई प्राण आदि देवताहरूले उत्पन्न गर्दछन् र तिनलाई संसारभरिको सबै प्राणीहरूले बोल्दछन्। राम्रोसँग व्यवहार गर्नाले प्राणीहरूले यसबाट अन्न, बल आदि सबै वस्तुहरूको दोहन गर्न सक्दछन् र मिठो बोल्ने व्यक्तिहरू यसबाट अलिअलि स्वाभिमान पनि गर्दछन्। त्यस्ती कामधेनु गाई समानकी वाणी हामी सबैभित्र राम्रोसँग प्रकट हुन्। ब्रह्माजीले कालरात्रि रूपिणी भगवतीको स्तुति गर्नुभएको थियो। उहाँ विष्णुकी शक्ति, स्कन्द माता सरस्वती, देवमाता अदिति र दक्ष पुत्री सती रूपिणी पनि हुनुहुन्छ। यस्ती परम पवित्र भगवतीलाई नमस्कार गर्दछौँ। हामी महालक्ष्मीको स्वरूपलाई जान्दछौँ र सर्वशक्तियुक्त उहाँको ध्यान गर्दछौँ। त्यस्ती भगवतीले हामी सबैलाई सधैँ सन्मार्गमा प्रेरित गर्नुहोस्। भगवती विराट स्वरूपिणी, सूत्रात्मरूपिणी र प्रकृति स्वरूपिणी पनि हुनुहुन्छ। यस्ती साक्षात् ब्रह्मारूपा भगवतीलाई नमस्कार छ। जसले स्वरूपलाई नजान्नाले डोरीमा सर्प, माला आदि देखिए झैँ सम्पूर्ण जगत कल्पित भएको छ र जसलाई जान्ने बित्तिकै त्यो सम्पूर्ण कल्पित संसार बाँधिन्छ, त्यस्ती भुवनेश्वरी भगवतीलाई नमस्कार गर्दछौँ। केवल चैतन्य रूपिणी भगवती नै अखण्ड आनन्द स्वरूप हुनुहुन्छ र सम्पूर्ण वेदको तात्पर्य हुनुभएकी उहाँ नै तत्त्वमसि महावाक्यको तत्पदको लक्ष्यार्थ हुनुहुन्छ। त्यसै गरी जाग्रत, स्वप्न, सुषुप्ति यी तिनै अवस्थाको साक्षी र पाँच केशद्वारा पर रहेकी प्रत्यागारूपिणी उहाँ नै महावाक्यको त्वम पदको लक्ष्यार्थ हुनुहुन्छ। यस्तै भगवतीलाई हामी नमस्कार गर्दछौँ। त्यो समयमा देवताहरूले अङ्कार रूपिणी, हिमकार रूपिणी र अन्य अनेक मन्त्रहरूको रूपमा समेत रहने करुणामयी हजुरलाई बारम्बार नमस्कार छ भनी भगवतीको स्तुति गरे। यसपछि वसन्तमा मत भएको कोइली झैँ मधुर स्वर भएकी मणिदीपासिनी भगवतीले मधुर वचनले ती देवताहरूलाई यसो भन्नुभयो, हे देवताहरू, तिमीहरू जेका लागि यहाँ आयौ त्यो कार्य मलाई भन। वर दिने स्वभावकी म भक्तहरूको सबै कामनालाई पूरा गर्ने कल्पवृक्ष नै हुँ। हे देवताहरू, म हुँदाहुँदै मेरा भक्त तिमीहरूलाई के चिन्ता? आफ्ना भक्तहरूलाई दुःखयुक्त संसार सागरबाट जसरी पनि उतार्छु भन्ने मेरो प्रतिज्ञा कहिल्यै व्यर्थ हुने छैन। हे जनमेजय, भगवतीको यस्तो प्रेमपूर्वक वचनलाई सुनेर सबै देवताहरूको मन सन्तुष्ट भयो र भयरहित भई तिनले भगवतीलाई आफ्नो दुःखको बयान गरे। हे भगवती, हजुर सबै प्राणीहरूकी साक्षी रूपिणी र सर्वज्ञ हुनुहुन्छ। हजुरद्वारा नजानिएको तिनै लोकमा कोही पनि छैन। हामीहरू असुरराज तारकासुर दिन रात पीडित भइरहेका छौँ। हे शिवे, ब्रह्माजीले शिवको पुत्रबाट मात्र त्यसको मृत्यु हुन सक्दछ भनी निश्चित गर्नुभएको छ। तर हे भगवती, शिवकी कुनै पनि पत्नी छैनन् भने त हजुरलाई थाहा नै छ। सर्वज्ञ हजुरका अगाडि हामीहरू जस्ता अधम व्यक्तिहरूले के नै भन्नु पर्ला र हे जगदम्बा, आफ्नो शरीरको रक्षाका लागि अहिलेको मुख्य समस्या बतायौँ।
अरू कुरा आफै विचार गर्नुहोस्। अर्को मुख्य प्रार्थना के पनि छ भने हजुरको चरण कमलमा हाम्रो निरन्तर निश्चल भक्ति बनिरहोस्। यस प्रकार ती देवताहरूको वचन सुनेर भगवतीले भन्नुभयो, मेरी शक्ति हिमालयमा गौरीको रूपमा उत्पन्न हुनेछिन्। उनलाई पत्नीको रूपमा शिवका लागि सुम्पिदिनेछु। उनले तिमीहरूको काम गरिदिनेछन्। ममा तिमीहरूको भक्ति निरन्तर लागिरहोस्। हिमालयले भित्री मनदेखि नै अत्यन्त भक्तिपूर्वक मेरो उपासना गरिरहेका छन्, त्यसैले मलाई उनीहरूको घरमा जन्मिन मन लागेको छ। हिमालयले पनि भगवतीको यस्तो अत्यन्त अनुग्रह पूर्ण वचनलाई सुनेर हर्षका आँसुद्वारा गला अवरुद्ध बनाउँदै जगदीश्वरी भगवतीलाई यसो भने, हे भगवती, हजुरले जो माथि कृपा गर्न खोज्नुहुन्छ त्यसलाई अनन्त महान बनाइदिनुहुन्छ। नत्र भने जड एवं निश्चल हिमाल र म कहाँ अनि सत् चिद्रूपिणी हजुर कहाँ? मेरा सयौं जन्मका अश्वमेध आदि महायज्ञका पुण्यहरूबाट पनि समाधि आदिका पुण्यहरूबाट समेत हजुरको पिता बन्ने सौभाग्य रूपिणी फल असम्भव नै लाग्छ। आज साक्षात जगन्माता नै हिमालयकी छोरी हुनुभयो। अहो, यी भाग्यमानी धन्य छन् भन्ने मेरा कीर्ति फैलिरहेको छ। जो भित्र नै अनन्त कोटि ब्रह्माण्डहरू छन्, उहाँ नै जसको छोरी हुनुभयो भने त्यसो मानको संसारमा अरू को नै होला र? जसको वंशमा म जस्तो भाग्यमानी उत्पन्न भएको छ, यस्ता मेरा पितृहरूको निवासका लागि विधाताले कुनै यस्तो सर्वश्रेष्ठ लोकको सिर्जना गरेका होलान्, थाहा छैन। हे भगवती, जसरी प्रेमपूर्ण कृपाद्वारा हजुरले मलाई पुत्री बनेर आउने वर दिनुभयो, त्यसै गरी सम्पूर्ण वेदान्त शास्त्रद्वारा बताइएका हजुरको यथार्थ स्वरूप समेत मलाई बताउनुहोस्। भक्तिले युक्त भएको योग र उपनिषद प्रतिपाद्य ज्ञानको पनि मलाई उपदेश गर्नुहोस्, जसबाट म हजुरको स्वरूप।